मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा कृषि मन्त्री गजुरेलले नेपालको कृषि प्रणालीलाई आधुनिकीकरण बनाउनु पर्ने र कृषि प्रणालीलाई व्यावसायिक रूपमा लान सके नेपालको कृषि क्षेत्रमा विकास हुन समय नलाग्ने बताउनुभयो। कृषिमा उपयोग हुने यन्त्र नेपालमै उत्पादन गर्न सकेमा कृषि क्षेत्रमा विकास थप टेवा पुग्ने उहाँको निष्कर्ष छ।
किसान हो भने उसले कमसेकम पनि त्यो जमिनमा उसले 8 घन्टाभन्दा बढी काम गरेको हुनु पर्यो, न्यूनतम उत्पादन गर्नु पर्यो, त्यो उत्पादनको केही पर्सेन्ट उसले चाहिँ राज्यलाई बुझाउनु पर्यो, त्यो कोषमा बुझाउनु पर्यो। त्यसो गरेपछि के हुन्छ, हाम्रो चाहिँ के भने उत्पादनमा पनि वृद्धि हुन्छ। अब सँगसँगै के भने हाम्रो उत्पादन कति भयो भने टोटल चाहिँ के भने सिस्टममा आउँछ। अब कति आलु कति फल्यो, धान कति फल्यो, मकै कति फल्यो भने टोटल चाहिँ के भने वर्षै पछि त्यो रेकर्ड हुँदै आउँछ। किन अहिले हामीले एडिएस अन्तर्गत चाहिँ हरेक गाविस गाउँ परिसरमा चाहिँ के भने एउटा मेकानिजम होइन, एकीकृत एकाइ बनाउने भनेर चाहिँ एडिएसमा प्रष्ट रूपमा त्यो राखिएको छ। त्यसो गर्दाखेरि त्यसले सबै रेगुलेट त्यो सञ्चालनका सबै प्रक्रियाहरूमा त्यो सहभागी हुन्छ।
किसानहरूलाई पेन्सन दिन सकेमा कृषकहरूको मनोबल बढ्ने र त्यसले मुलुकको समग्र कृषि उत्पादन नै थप टेवा पुग्ने मन्त्री गजुरेलको ठहर छ। उहाँले कृषकलाई दिइने पेन्सनलाई 4 वर्गमा लानुपर्नेमा विषयमा अध्ययन भइरहेको समेत बताउनुभयो। कृषि मजदुर, सीमान्त किसान, व्यवसायी किसान, मध्यम किसानको वर्गलाई छुट्याएर पेन्सन दिनुपर्ने उहाँको भनाइ छ। मन्त्री गजुरेलले वैदेशिक रोजगारीका लागि पलायन भएका युवा वर्गलाई स्वदेशमै रोकेर कृषि कर्ममा लगाउन सके कृषि उत्पादनमा सहयोग पुग्ने धारणा राख्नुभयो।